नमस्ते अनि नमस्कार सबैजनालाई। विशेष गरेर चाहिँ तपाईहरुलाई के देखाउन सक्छु भने म चाहिँ यो मेरो पुरानो बस्ती हैन, मेरो बुवाको भान्जाहरू बस्ने बस्ती है। फेरि हाम्रो बुवाले चाहिँ यहाँ भान्जाहरूलाई पहिल्यैदेखि सबै व्यवस्था गरेर यहीँ हुर्केर हुर्काएर यो ठाउँमा बसेर अहिलेसम्म पनि मेरो दाजुहरू यहीँ हुनुहुन्छ अनि मेरो भान्जाहरू हैन सबैजना यहाँ हुनुहुन्छ। एकदम ठाउँ चाहिँ राम्रो छ। अनि यता यो जङ्गलमा गएर घाँस काट्ने, दाउरा काट्ने मैले पनि गरेको छु। म 7 वर्षको उमेरमा यहाँबाट चाहिँ बस्ती गएको हो, तर कहिलेकाहीँ आउँथेँ नि त आफ्नो मान्छे घर। त्यसो त माथि कसको विवाह भएकोमा आएको थिएँ, दायरको विशेष कसको चाहिँ हो थाहा भएन, मलाई ठ्याक्कै भुलेँ, याद भएन। अनि यहाँ माथि गएर वन खुलाएर दाउरा काटेर सामुदायिक वनमा चाहिँ रानी वन होला, सामुदायिक वन के हो यो, यसमा गएर चाहिँ दाउरा काटेर आइयो। पानीको चाहिँ यो नहर त्यतिखेर बनाएको थिएन, अहिले चाहिँ पक्की नहर बनाएको छ। यो सेतो जो देख्नु भएको छ यो चाहिँ त्यतिखेर चाहिँ नहर थिएन, काठको पुल जस्तो के के बनाएर चाहिँ काम चलाउँथ्यो त्यतिखेर अवस्थामा होइन। भनेपछि योभन्दा अगाडि म 25-26 वर्ष अगाडि कुरा गरौँ न, त्यो बेलामा चाहिँ यस्तो थियो। अहिले 25-26 वर्ष पछाडि धेरै डेभलप भइसकेको छ। यहाँ चाहिँ एकदमै गाउँघरमा यस्तै होइन, यहाँ पुरै आँपको बगैँचाहरू छ, अहिले गहुँहरू फल्दैछन्। अनि यहाँ चाहिँ मोटर केरो हो के, केरोहरू होइन। अब गाउँघरमा भैँसी गोरु पालेका छन् होइन। हेर्नु है, पुरा गोरु त मार्ने जस्तो गरेको हेर्नु यो, क्या इमेटेको छ हेर्नु गोरु चाहिँ, मेरो भान्साको गोरु नै चाहिँ होइन। त्यो भएर यसै गरेर हामीले गोरु जोतेर यो ठाउँमा यसो गरे हो। बाँकी अब म विशेष देखाउँछु अरू। यो घर भइहाल्यो। अब पहाडमा यस्तै घर हुन्छन् होइन, यस्तै घरमा हुर्किया मान्छे हो हामी होइन। यो पहाडको के प्योर अर्ग्यानिक घर हो फेरि यो होइन। जाडोमा तातो, गर्मीमा चिसो, एकदम राम्रो हुने। अनि यहाँ चाहिँ यो भइहाल्यो। अनि यो घर चाहिँ हेर्नु, यसलाई बाह्र दरान घर के के भनिन्छ होइन। दामी छ घर चाहिँ मेरो भान्जाको। अनि हेर्नु यहाँ अर्ग्यानिक चिजहरू छन्, यो खेतमा यही माटोमा फलेका धान। अनि यहाँ चाहिँ तोरी, यहाँ चाहिँ बेसार सुकाइरहेका छन्। हामीले बजारमा किनेर खान्छौँ, अब त्यो के के गरेर आउँछ थाहा हुँदैन। यहाँ त प्योर अर्ग्यानिक प्योर चिज पाउने हो होइन। त्यो भएर यहाँ हेर्नुहोस्, त्यो बेला म यहाँ जतिखेर 20 के अरे 25-26 वर्ष अगाडि कुरा गर्दैछु, त्यो बेलामा यिनी आँपको बुट्टाहरू चाहिँ थिएन, केरासेरा त लगाउनु भएको थियो होइन, केरासेरा त थिए तर यिनी चाहिँ थिएन। अहिले 20-25 वर्षको मभन्दा कान्छै हुने बुट्टाहरू चाहिँ टन्नै फल्छन् होला सायद यो आँपहरू चाहिँ होइन। आँपको बगैँचाहरू छ। अनि मेरो दिदीहरू त्यहाँ छ। म बिचबाट छिरेँ, बाटो चाहिँ यो छ। पहिला यस्ता बाटाहरू पनि थिएनन्, अहिले बाटो अलग्गै तरिकाले छ होइन। यो भएर जङ्गल जाने बाटो, यहाँ तलतिरसम्म गाडी आउँदो रहेछ। यो फेरि पहिला हाम्रै जमिन यहाँ तलतिर चाहिँ। त्यो भएर अब यो मेरो ठुलो दाइ घर, भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ होइन। यसरी चाहिँ रुखमा चढेर घाँस काट्दै हुनुहुन्छ मान्छेहरू चाहिँ। त्यो राम्रो ठाउँ छ। यो चाहिँ मेरो दाजु घर होइन। यो चाहिँ
कता हुनुहुन्छ? गाडी बन्यो त?
ल हेर्नुहोस्, यहाँ
गाडी बन्ने गाडी कति दिन भयो आएको यहाँ पनि?
यो घरदेखि तल यतातिर चाहिँ हाम्रो ठुलो बुवाहरू बस्नुहुन्थ्यो, पहिला घर ठुलो बुवाको थियो। अनि हाम्रै बुवाले बेचबिखन गर्नुभयो। जमानामा 10,000मै कति बेच्नुभयो अरे। अहिले अब कति जति घर बस्दा पनि ऊ तलसम्म, यो घरमा तल छेउमा हो। हेर्नुहोस् त, जमानाको 10,000ले अहिले यहाँ लगभग 1700 जना बस्न मिल्छ। एक एकवटा गडामा घर बनाए पनि पुग्छ लगभग। त्यस ठाउँमा चाहिँ दामी छ, राम्रो छ होइन। त्यो भएर चाहिँ यो ठाउँमा चाहिँ ठाउँ चाहिँ दामी छ, एकदम प्योरभन्दा प्योर ठाउँ हो यो चाहिँ। अर्ग्यानिक बेलौतीहरू, आँपहरू, केराहरू जे पनि हामी पाउन सक्छौँ। अनि यो चाहिँ मेरो कान्छो भान्जो घर हो, म त्यहाँ जाँदैछु। हेरौँ अब त्यहाँ के छ। यता ढोका सोका बन्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ चाहिँ, यता चाहिँ ढोका बन्दै हुनुहुन्छ। आफ्नो मान्छेको घरमा आइपुगेको छु। यहाँ चाहिँ एकदमै राम्रो छ, सुन्दर छ, सबै कुरो ठिक छ होइन। एकदम प्योर रामघाट भनेको चाहिँ एकदम राम्रो सुन्दर ठाउँ हो। ल अहिले छुटौँ, फेरि बाँकी कुरा गर्दै होला है त।